सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि उहाँहरू चाहिँ तल जाने क्रम गरिरहेको छ। अब म पनि खानासाना खाएर भर्खरै ब्लग स्टार्ट गर्छु, भिडियो स्टार्ट गर्छु भनेर बसिरहेको थिएँ, तपाईँले हेर्नु होला। अनि त्यसपछि पम्प यहीँ रहेछ, यहीँ नजिकै रहेछ पम्प, त्यहाँनिर रहेछ, चेक गर्नुपर्छ। ब्लग चाहिँ इन्जोय गर्नु होला, सुरुदेखि अन्त्यसम्म हेर्नु होला, भिडियो चाहिँ इन्जोय गर्नु। हामी रिसिङबाट चाहिँ कोल्ट्याङ झर्दैछौँ होइन साथीहरू। तपाईँहरू यो पहिलोचोटि मोटो ब्लग गर्दैछु मैले। यो बाटो चाहिँ एकदम कुनै बाटोहरू अप्ठ्यारो छ, तपाईँहरूले अलिकति सिरियस तरिकाले हेर्नु होला, भिडियो चाहिँ होइन सेयर गर्नु होला। तपाईँहरू यस्तो ठाउँमा आउनु होला, इन्जोय गर्नु होला।
सुरु हुन्छ। अब यो चाहिँ भिनार बजार चाहिँ भोलि बजार सुरु भइरहेको छ है। भिनार बजार छ
बजारको
बागटार बजार हो यो ठाउँको नाम चाहिँ। यो बजारमा चाहिँ तपाईँहरूको मान्छेहरू अहिले लगभग सबै खुलेको छ।
बस।
बस पार्क चाहिँ अलि कोराइलो उठेको छ। त्यसपछि हामी चाहिँ सुई सुई जाने हो, सुई सुई बाटो कतै नबिर्सेकन सुई सुई जाने। त्यसपछि यहाँ अलिकति तपाईँहरूको यो
माले बगर चोक,
यो चाहिँ माले बगर चोक छ होइन। यताबाट उता पनि जान्छ, अन्तर जान्छ। हामी चाहिँ अझै सिधै सिधै जानुपर्छ, सिधै सिधै जानुपर्छ। चाहिँ बजार चाहिँ हेर्नुहोस्, जीपमा नि हेर मान्छे यसरी बजार चाहिँ यसरी जीपको पछाडि उयो गरेर पनि चढेर हिँडिरहेको छ।
मेन बजार,
ठाउँ ठाउँमा चोकहरू तपाईँले यो सानो ब्रिज छ। अब यो ब्रिज तरेपछि तपाईँले यहाँ सेती खोला ब्रिज परिसकेको हुन्छ हाम्रो होइन।
बजारको अन्तिम।
अन्तिम भइसक्यो, हामी अब भिनार बजारबाट बाहिर भइसकेको छ। तपाईँले ठाउँहरू यतापट्टि यो बाटोहरू चाहिँ अब योबाट चाहिँ अब पोखरा।
यो एरियामा धेरै जोलठ्याङ छ यहाँ। अनि हाइवेबाट दाहिने साइडबाट थोरै तल झर्नुपर्छ। अनि झरेपछि यसरी यता ट्याङ्कीतिर नगइकन यता दाहिने साइड लगाएर फेरि पनि दाहिने साइडमा जानुपर्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर यस्तै यस्तै अरू फरक फरक भिडियोहरू चाहिँ म मेरो यो च्यानलमा चाहिँ युट्युब च्यानलमा अपलोड गर्दैछु। अब मेरो यो गेट, यो अगाडिको गेट आएछ होइन, यो अगाडिको गेटमा चाहिँ मेरो यो घर पर्छ होइन। यो चाहिँ मेरो घर हो होइन साथीहरू। Thank you, धन्यवाद, जय नेपाल।